अब तपाईलाई परमेश्वरले गर्नुभएको उद्धारको निम्ति परमेश्वरलाई यसरी धन्यवाद दिनुहोस्। प्रभुमा धन्यवाद चढाऊ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। इस्राएलले भनोस्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। हारुनको वंशले भनोस्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। प्रभुको भय मान्नेले भनुन्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। मनको वेदनामा मैले प्रभुलाई पुकारेँ र उहाँले मलाई जवाब दिनुभयो र मलाई मुक्त गर्नुभयो। प्रभु मेरो साथमा हुनुहुन्छ, म भयभीत हुँदिनँ। मानिसले मलाई के गर्न सक्छ र? प्रभु मेरो साथमा हुनुहुन्छ, उहाँ मेरो सहायक हुनुहुन्छ। म मेरा शत्रुहरूलाई विजयको दृष्टिले हेर्नेछु। प्रभुको शरण लिनु मानिसमाथि निर्भर गर्नुभन्दा उत्तम हुन्छ। प्रभुको शरण लिनु शासकमाथि निर्भर गर्नुभन्दा उत्तम हुन्छ। सबै जातिले मलाई घेरे, तर प्रभुको नाममा मैले तिनीहरूलाई नष्ट पारे। तिनीहरूले मलाई हरेक दिशाबाट घेरे, तर प्रभुको नाममा मैले तिनीहरूलाई नष्ट पारे। तिनीहरूले मलाई मौरीहरूले झै छोपे, तर काँडाहरूमा लागेको आगो जस्तै शीघ्र निभी गए। प्रभुको नाममा मैले तिनीहरूलाई नष्ट पारे। म बलपूर्वक पछाडि घचेटिएँ र लड्न लागेको थिएँ, तर प्रभुले मलाई सहायता गर्नुभयो। प्रभु मेरो शक्ति र मेरो भजन हुनुहुन्छ र उहाँ मेरो उद्धार हुनुभएको छ। धर्मीहरूका पालमा हर्ष र विजयको गुन्जै हुन्छ। प्रभुको दाहिने बाहुलीले समर्थी काम गरेको छ। प्रभुको दाहिने बाहुली उचालिएको छ। प्रभुको दाहिने बाहुलीले समर्थी काम गरेको छ। म मर्दिनँ तर जीवित रहनेछु र प्रभुले गर्नुभएका कार्यहरूको घोषणा गर्नेछु। प्रभुले मलाई कठोरता साथ ताडना दिनुभएको छ, तर उहाँले मलाई मृत्युको वंशमा पर्न दिनुभएको छैन। मेरो निम्ति धार्मिकताका ढोकाहरू खोलिदिनुहोस्, तीभित्र प्रवेश गरेर म प्रभुमा धन्यवाद चढाउँछु। प्रभुको ढोका यही हो, भक्तहरू यसभित्र प्रवेश गर्दछन्। तपाईँले दिनुभएका मेरा प्रार्थनाका उत्तरका निम्ति म तपाईँलाई धन्यवाद दिनेछु। तपाईँ मेरो उद्धारक हुनुभएको छ। जुन ढुङ्गालाई भवन निर्माण गर्नेले रद्द गरे, त्यही चाहिँ कुनाको शिर ढुङ्गो बन्यो। यो प्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा आश्चर्यमय छ। आजको दिन प्रभुले सृजना भएको हो, यसमा हामी आनन्दित हौ र रमाऊ। हे प्रभु हामीलाई बचाउनुहोस्, हे प्रभु हामीलाई सफलता दिनुहोस्। प्रभुको नाउँमा आउने धन्यको हो। प्रभुको भवनबाट हामी तिमीहरूलाई आशीर्वाद दिन्छौँ। प्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँले हामीलाई आफ्नो प्रकाश चम्कन दिनुभएको छ। हातमा स्याउला लिएर शोभा यात्रामा वेदीका सिंहहरूसम्म हर्षसाथ जाऊ। तपाईँ मेरा परमेश्वर हुनुहुन्छ र म तपाईँमा धन्यवाद चढाउनेछु। तपाईँ मेरा परमेश्वर हुनुहुन्छ र म तपाईँलाई उच्च पार्नेछु। प्रभुलाई धन्यवाद चढाऊ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। येशू ख्रीष्टको नाममा आमेन।
यदि तपाईहरुको केही प्रेयर रिक्वेस्ट छ भने हाम्रो जिमेल र व्हाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिएको छ।